Good morning. यतिखेर सिन्धुली फिकल जाङजाङबाट हामी बि.ब्य.स का पदाधिकारी, शिक्षकहरू, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण टिम मिलेर कालिन्चोकको शैक्षिक अवलोकन भ्रमण यात्रा सुरु भएको छ हाम्रो।
तर सबै मिलेछ क्या।
अगाडि गङ्गा म्याम अनि मेरो Mrs Meena ma'am, Parvati ma'am, Rana sir, बि.ब्य.स अध्यक्ष चित्र दाई, हाम्रो सम्धिहरू लास्टमा।
त्यत्रो गरे।
यो पहिलोचोटि हो कालिन्चोक जान लागेको चाहिँ। हेरौँ कतिमा पुग्दो रहेछ। सबै बिचबिचका रमणीय दृश्यहरू देखाउँदै जानेछौँ।
खोइ नजाने हो।
ल, यात्रा अब सुरु भयो। देखिएको दृश्य चाहिँ फिकल गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय सल्पा ठाना। खोइ राजकुमार सर, खोइ खोइ
राजकुमार सर खोइ।
आउँछ कि छैन?
यो पठान जाने बाटो हो त।
Look at here.
माथिबाट।
ओहो
मलाई थाहा छ कि छैन।
छ है।
सुनकोसी गाह्रो छ।
पहिला यो किर्ने भनेको यही होइन, के हो?
के हो?
किर्ने पनि भन्दैन, के हो?
कता?
हजुर, उसले किर्ने हो के? म पनि हेरेर भन्दा।
अँ क्या।
ए, बिचराहरू भारी पर्थ्यो भन्छ पहिला।
अँ त अनि हो, त्यता आएर हाम्रो गाउँ।
यो चाहिँ हामीले देखिरहेको दृश्य भोटेकोशी, यता चाहिँ सुनकोशी।
मेला रहेछ।
भोटेकोशी सुनेको थिएँ, आज चाहिँ प्रत्यक्ष रूपमा देख्न पायो। यो शैक्षिक अवलोकन भ्रमणले गर्दाखेरि भोटेकोशीको किनारमा आइपुगेका छौँ यतिखेर हामी। यहाँ चाहिँ मेला रहेछ सुनकोशी र भोटेकोशीको बिचमा। यो चाहिँ पुल रहेछ।
दोभानमा।
है, हामी चाहिँ यतिखेर रामेछाप मन्थली आइपुगेका छौँ। पुर्कोटबाट खाना खाएर हिँडेको अहिले चाहिँ मन्थली बजार आइपुग्यो। अब यहाँ हामी मन्थली बजारमा गाडी रोकेर केही समय रेस्ट गर्नेछौँ। त्यहाँ यहाँका मनोरम दृश्यहरू देखाउने प्रयत्न गर्नेछौँ। ल, हामी मन्थली बजार प्रवेश गरेका छौँ। यो रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 रहेछ है त। यतातिरको बजार भाउ कस्तो रहेछ हामी केही समयमा बुझ्नेछौँ। यहाँ केही सपिङहरू गर्नेछौँ, आवश्यक कुराहरू हामी किनमेल गर्नेछौँ। अनि।
ल मन्थली बजार। हेलो बुढी, के छ, सन्चै छ यो? हेलो रना सर। ल रामेछाप तपाईँको नि पहिलोचोटि होला मन्थली होइन? कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ है। जस तपाईँ किनमेल हिजोतिरै गर्नु हो, अब हामी यता किनमेल गर्छौँ, के कस्तो रहेछ हेरौँ। साथीहरू किनमेलमा व्यस्त है त।
1 2 3 4 5 6 एकजनाले होइन। स्वाद कस्तो छ स्वाद?
एकदम मिठो भिडियो हो,
यस, त्यही भएर त म तपाईँलाई क्वेसन एन्सर गरिरहेको छु।
एकदमै दोलखाको लोकल
भन् लोकल कुखुराले जन्माएको ब्रोइलर भन्नु न।
कुखुराको भाले
लोकल कुखुराले जन्माएको ब्रोइलर।
एकदम मिठो छ। ल है हाम्रो टोली कालिन्चोक पुगिसकेका छौँ। म सबैले देखाउने छु, सुरुमा मलाई देखाउनु होला। यहाँ हेर्नु त, देखिरहेछ नि? ल मलाई देखाउनु सुरुमा। हेलो, हामी कालिन्चोक आइपुगेका छौँ। त्यो यहाँतिर पुरै आइस जमेको छ है, पुरै जमेको छ। यहाँ हेर्नुहोस् त, यहाँ देखाउनु, यतातिर कस्तो आइस जमेको छ, हात कठेङ निङ्ला जस्तो छ है। म पुरै दृश्य केही समय देखाउने छ है त। ल हेलो बुढी। ल रना सर, माथि जानलाई कतिको एक्साइटेड हुनुहुन्छ? ल ल है हाम्रो टोली। हेर सर, मास्क खोल्नु होला।
एहे,
माथि जान तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम जोस जाँगर बढिरहेछ कालिन्चोकको दर्शनको लागि चाहिँ। हाम्रो ग्रुप चाहिँ अघि बढिरहेको छ एकदम।
हो है। ल हाम्रो पार्वती म्याम,
केबल कार चढ्न जाने रहर लागिसकेको छ।
ओहो ठ्याक्कै। यता मिना म्याम कतिको एक्साइटेड हुनुहुन्छ?
खुसी लागेछ होइन, भगवान्ले जुराएर राम्रोसँग ल्याइ पुर्याइदिनु भएको छ, यसैमा खुसी छ म चाहिँ।
गङ्गा म्याम, जाडो भए जस्तो देख्छु त तपाईँलाई।
एकदम हिँड्नमा चिसो लागिरहेको छ। हामी चाहिँ केबल कार चढ्ने
हाम्रो साथमा हिरोनी जस्तै टक टक हाम्रो म्याम।
भयो। उताबाट हिँड्नु न, घाम घाममा के त तपाईँ चाहिँ किन
चित्र दाई, पहिलोचोटि नि तपाईँको नि पहिलोचोटि हो यो?
हजुर, पहिलोचोटि हो सर म।
माथिको जानुलाई कतिको एक्साइटेड हुनुहुन्छ माथि?
माथि जानको लागि जानु त हामी आरामदायी पूर्वले जानुपर्छ, बिस्तारै जाउँला न। कस्तो छ अब पहिलोचोटि हो।
अब यहाँ हो के हेरौँ केबल कार कस्तो रहेछ, केबल कार पनि चढौँ है। एकदमै यो हो नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ है त यो चाहिँ।
यदि सक्दै सकिएन भने केबल कारको पनि अनुभव लिनुपर्छ। हजुर।
एकदमै ब्युटिफुल सिनारी रहेछ हाम्रो टोली।
पानी पाइँदैन त माथि बोक्नु पर्ने भयो।
ल हाम्रो टोली चढ्ने केबल कार आइपुग्यो। यहाँ चाहिँ म, यहाँ हाम्रो रना सर, हाम्रो जिप्ना सर, पार्वती म्याम, त्यो चाहिँ मेरो म्याम
राम्ररी देखाउनु है।
सुमित्रा म्याम। ल यो चाहिँ हाम्रो है, तपाईँले देखाउनु त एकचोटि, म चढ्छु अनि चढेको चाहिँ देखाउनु न है। ल देखाउनु त।
ल ल, बस्ने बस्ने बस्ने।
ए चढेँ है केबल कार। म्याम ल्याउनु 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 म्याम,
हेलो दिदी, बस्ने, यत्रो लाइन छ।
यसो फोटो खिच्नु। ए म यहीँ बस्छु नि त है, फोटो खिच्नु फोटो न। खै रहनु सर। ल है हाम्रो टोली केबल कार र ए हिँडिसकेछ त, थाहै पाएन मैले। ल एकदमै रमाइलो भइरहेछ है।
फोटो खिच्नु रमाइलो छ, एकदम मनोरञ्जन दिइरहेछौँ हामी।
5 मिनट लाग्छ अरे ठ्याक्कै। Let's see.
मान्छेले आउँदै भने
ओहो, आकाशमा उडेको जस्तो पो भयो हो त रहेछ है। ल हामी त यो त तल पो छ त है। फोटो खिच्ने है बुढी। म्याम यता देखाउनु त यो भिडियो यसरी देखाउनु त ल।
त्यताको हामी खिच्छौँ, यता उताको
हेलो यता ल, हामी कालिन्चोकको केबल कार चढ्दैछौँ यतिखेर। यो कालिन्चोक चाहिँ 3842 मिटर उचाइमा रहेको रहेछ है। आज एकदमै खुसी छौँ हामी, कालिका देवी निमावि परिवार लगायत हामी थुप्रो जम्बो टिम यहाँ सहभागी छौँ। साथीहरू अगाडि
हेरौँ
उता हेर्दाखेरि सिरिङ डर लाग्ने
पुगिसकेको छ।
हो रहेछ है साँच्चै।
ओहो, यहाँ चाहिँ अलिक डर लाग्दो रहेछ।
जस्तो भयो, डर लागे जस्तो भयो सर।
त्यसैले उता पारीपट्टि हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ।
गाडीमा चाहिँ हेर्नु तल
ल रोकिए जस्तो पो भयो त, बिस्तारै भयो होइन।
रण सर फोटो यताको लाइनको हान्नु है एक दुईवटा भरे सेयर
यताको लाइनको हान्नु हो। भिडियो चाहिँ म गर्छु।
फोटो ट्याक ट्याक मिलाएर फोटो
यसो उकालो भएर आहा, यहाँ त बिस्तारै पो जाँदो रहेछ। कस्तो डर लाग्यो यार। ए डर पो लाग्दो रहेछ त है।
फोटो है, भिडियो त सरले गरिहाल्नु भएको यता हुनाले उताको गर्दा मेरो त खासै राम्रो आउँदैन,
सर यहाँबाट पनि लिनु एक दुईवटा फोटो।
सबैभन्दा यताबाट राम्रो आउँदो रहेछ। सफा भनेको यहाँ सुमित्रा म्यामको चाहिँ आउँदो रहेछ है। पार्वती म्यामको नि ठिक छ, त्यता चाहिँ अलि त्यो टल्किँदो रहेछ होइन, त्यताबाट घाम परेछ नि त।
खुसी लाग्यो सरले त्यसो भनिदिएकोमा।
घामले होला।
ल हामी त्यहाँ पुग्नु पर्ने छ है।
केबुल कार चढ्ने अवसर पायौँ, खुसी लाग्यो।
एकदमै खुसी छु। रन सर हुनुहुन्छ, हाम्रो दुईजना साथीहरू पनि हामीसँगै हुनुहुन्छ। ल यहाँ सिट भनेको चाहिँ 8 जनाको रहेछ। साथीहरू 5 मिनट अगाडि पुगिसक्यो हामीभन्दा। ल यो चाहिँ केबल कारबाट देखिने दृश्य हो। उकालो चढ्दा त कस्तो मनै सिरिङ्ग हुँदो रहेछ है।
यसो फर्केर हेर्नु कस्तो यहाँ माथि चाहिँ घरै रहेछ जस्तो हुन्छ नि, उता हेर्दा चाहिँ कता कता
त्यतातिर चाहिँ
प्लेनमै चढे जस्तो लाग्यो मलाई त।
अनि
सेम होइन, ठ्याक्कै सेमै त्यस्तै
हो
ठ्याक्कै प्लेन है।
सेम त्यही रहेछ। ओह्रालो त म त नआउँ कि जस्तो लाग्यो।
किन सर डराउनु भयो क्या?
ओह्रालो त डर लाग्छ जस्तो, उकालो ठिक छ बरु।
होइन, यत्तिकै होला, यत्तिकै होला।
होइन, त्यस्तै होला सर।
खासै त्यस्तो नहोला।
यता त सुई सुई छिटो जाने होला नि।
ल आनन्द लाग्यो मलाई त, एकदम आनन्द लाग्यो धेरै।
ल हामी त पुग्न लाग्यो। ल ल जा, टिङ टिङ डिस।
एउटा यो ठुलो अवसर हो।
टिङ टिङ फेस हामी चाहिँ मुख्य गइसकेको छ अब।
अँ यहाँ नि डर लाग्छ है, यहाँ हेर्नु है। अबे आ ऊ हेर्नु हेर्नु, ल ल जा ल है।
लाग्दैन होला। ल खुसी लाग्यो। अह तातो भयो त।
ए होइन, 5 मिनट होइन रहेछ, 4 मिनट, लगभग 4 मिनट लिँदो रहेछ। यताउति गर्दा 5 मिनटको समय भन्दो रहेछ। पुगिसक्यो?
पुगिसकेको
आइसक्यो
ओहो, ए अब छैन रहेछ।
अलिकति
ल यता वेटिङमा हुनुहुन्छ।
ठ्याक्कै आइपुग्यो।
हाल्ने छ हामी यहाँनिर चाहिँ
ओर्लिनु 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 त अलि छिटो गरिदिनु ल। अन्त जानु।
त्यस्तो लागेन।
यहाँबाट ल भिडियो एउटा हानिहाल।
ओहो,
तल आउने
यो ल्याउँ त बुढी।
हुन त उता डाँडाबाट गर्दा पनि भयो, यहाँ आउनुहुन्छ फोटोसहित पनि।
ल
यताबाट जुम गरेर लिनुपर्छ।
स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड।
हाम्रो टोली गइसक्नु भयो होला अरे।
त्यस्तो हले जस्तो भइरहेको।
ल सुरु भएछ।
हामी चाहिँ 2 दिने भ्रमणको लागि चाहिँ शैक्षिक तथा धार्मिक भ्रमण चाहिँ कालिका निमावि जाङजाङको हामी 14 जनाको टिम विद्यालय परिवार चाहिँ फिक्कल सिन्धुली रामेछाप हुँदै चाहिँ अहिले कालिन्चोक दोलखाको कालिन्चोकमा आउँदाखेरि एकदमै रमाइलोसँग यात्रा भयो र यहाँका मनमोहक दृश्यहरू चाहिँ जुन देखिरहेछ, उत्तरतिरका हिमालहरू चाहिँ एकदम टल्किरहेछ, हाँसिरहेछ र यहाँका धार्मिक स्थलहरू चाहिँ हामी चाहिँ अवलोकन गर्ने, चाहिँ दर्शन गर्ने हाम्रो टोली चाहिँ एकदम सोचेको कामना पुरा गर्नको लागि र हुन्छ भन्ने विश्वासमा चाहिँ एकदम उहाँ सबैजना लागिरहेछौँ र एकदम धेरै रमाइलो गरियो र आज बेलुका हामी फर्किन्छौँ र विद्यालय परिवार यस्तो खुसियाली योभन्दा अगाडि थिएन पनि र फेरि फेरि पनि यस्ता खुसियाली दिनहरू दोहोऱ्याउनुपर्छ